हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र ह्रस्व दीर्घले बक्स अफिसमा आजबाट 3 दिन पार गर्दैछ। आज तेस्रो दिन फिल्मको अकुपेन्सी कस्तो चलिरहेको छ र आज तेस्रो दिन फिल्मले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, यसको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, निता ढुङ्गाना, हरिहर अधिकारी, विपना थापा, साउथ कलाकारहरू ब्रह्मानन्दम, सुनिल वर्मा, प्रदीप राउत आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र ह्रस्व दीर्घ यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल राज्यभरि लगभग 100 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा ठिकठाकै सोज पाइरहेको छ। यतिखेर पूर्णबहादुरको सारङ्गी फिल्मले बक्स अफिसमा बम्पर कलेक्सन मात्रै गरिरहेको छैन, प्राय हलहरूको सबै सोजहरू पनि कब्जा गरिरहेको छ। यसै कारणले गर्दाखेरि ह्रस्व दीर्घको हातमा भने जस्तो सोज पर्न सकेन भन्दा फरक नपर्ला। यो फिल्मको क्रेज शुक्रबार र हिजो शनिबारको दिन जुन किसिमको हलमा देखियो, यो फिल्मले अहिले जुन सोज हलमा पाइरहेको छ त्योभन्दा पनि डबल सोज यो फिल्मले हलमा पाएको भए शुक्रबार र हिजो शनिबारको दिनै ती सबै सोजहरू पनि हाउसफुल हुने देखिरहेको थियो। एउटा भनाइ छ नि, जे हुनु थियो भइसक्यो भने जसरी नै यो फिल्मले शुक्रबार र शनिबार दिन हलमा जति सोज पाए ती सबै सोजहरूमा हाउसफुलको कलेक्सन गरेको छ। यो फिल्मले अहिले जति पनि सोज पाएको थियो त्योभन्दा बढी यो फिल्मले हिजो र अस्तिको दिन सोज पाइदिएको भए यो फिल्मले अहिले जति कलेक्सन गरेको छ यो फिल्मको कलेक्सन लगभग डबल नै हुने देखिएको थियो। तर जे होस्, यो फिल्मले शुक्रबार र शनिबारको दिन बक्स अफिसमा निकै नै गजबको कलेक्सन गरेको छ। हुन त निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन भने सार्वजनिक भएको छैन। यो फिल्मको वितरक मनोज राठीले आज बेलुकासम्ममा यो फिल्मको अफिसियल कलेक्सनको बारेमा जानकारी दिने बताएका छन्। अब यो फिल्मको कलेक्सन आज कतिखेर र कति सार्वजनिक हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले शुक्रबार र हिजो शनिबार गरेर बक्स अफिसमा लगभग 2 करोड हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 3 दिन पार गर्दैछ र आजबाट यो फिल्मलाई रियल टेस्ट मिलेको छ, किनभने आजबाट वर्किङ डे सुरु भइसकेको छ। त्यसै कारणले गर्दाखेरि आजदेखि यो फिल्मको रियल टेस्ट सुरु भएको छ। आजबाट वर्किङ डे सुरु भएको कारणले गर्दाखेरि पक्कै पनि शुक्रबार र हिजो शनिबारको तुलनामा यो फिल्मको कलेक्सनमा निकै ठुलो ड्रप त देखिने नै छ र त्यो देखि पनि रहेको छ, किनभने यो फिल्मको बिहानी अकुपेन्सी लगभग 20 देखि 25% देखिएको छ भने कतिपय हलहरूमा भने चाहिँ 50 देखि 80% अकुपेन्सी पनि देखिएको छ। तर अहिले दिउँसो र इभिनिङ सोमा भने चाहिँ फिल्मको अकुपेन्सीमा राम्रो जम देखिने सम्भावना देखिरहेको छ। अहिले दिउँसो यो फिल्मले देशको थुप्रै हलहरू हाउसफुल पनि गरिरहेको छ भने अकुपेन्सी पनि राम्रो देखिएको छ। दिउँसो आएसँग यो फिल्मको अकुपेन्सी लगभग 30 देखि 40% देखिएको छ र इभिनिङ र नाइट सोमा फिल्मको अकुपेन्सी लगभग 50 देखि 60% देखिने देखिरहेको छ। इभिनिङ सोको थुप्रै सोजहरू अलरेडी एडभान्स बुकिङमा पनि हाउसफुल भइरहेको छ। यसै कारणले गर्दाखेरि आज तेस्रो दिन ह्रस्व दीर्घ फिल्मले बक्स अफिसमा नर्मली पनि 30 लाखभन्दा माथिको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। साथीहरू, तपाईँहरूलाई जानकारी गरौँ, यो फिल्ममा काम गरेका साउथ कलाकार प्रदीप राउत इन्डियाबाट यतिखेर नेपाल आउँदैछन्। लगभग त अहिले दिउँसो उनी नेपाल आइपुग्नेछन् र नेपाल आइसकेपछि नेपालका पब्लिकहरूसँग हलमै गएर भेटघाट गर्ने कार्यक्रम रहेको छ। र यसरी नै पालै पालो यो फिल्ममा काम गरेका साउथ कलाकारहरू आउने दिनहरूमा नेपाल आएर पब्लिकहरूसँग हलमा भेटघाट गर्ने कार्यक्रम रहेको फिल्मको निर्मात्री तथा नायिका गीता ढुङ्गानाले जानकारी दिएकी छिन्। अब यी साउथ कलाकारहरू नेपाल आएर पब्लिकहरूसँग हलमा भेटघाट गरिसकेपछि यो फिल्मको कलेक्सनमा कतिको फाइदा पुग्ने हो त्यो त हामी आउने दिनहरूमा थाहा पाइहाल्नेछौँ। साथीहरू, तपाईँहरूले भने यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चलचित्र ह्रस्व दीर्घ हेर्नुभएको भएन, हेर्नुभयो भने तपाईँलाई फिल्म कस्तो लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्नु भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलमा गएर पक्कै पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला। नेपाली कलाकार चलचित्रको बारेमा पलपल खबर साथै बक्स अफिस कलेक्सनको बारेमा जानकारी लिनको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।